विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को तथ्याङ्क शास्त्र स्ट्याटिस्टिक्स पाठ अध्ययन गर्न गइरहेका छौँ। यो स्ट्याटिस्टिक्स, यो तथ्याङ्क शास्त्र कहाँबाट यसको सुरुवात भयो, कसरी यसको चाहिँ हामीले यसको प्रयोग कसरी गरिरहेका छौँ भन्ने बारेमा हामी छोटो चर्चा गरौँ। यो स्ट्याटिस्टिक्स शब्द यो ल्याटिन भाषाबाट ल्याइएको हो। यसको अर्थ स्ट्याटस अफ स्टेट भन्ने हुन्छ। यो तथ्याङ्क शास्त्र किन हामीले यसको प्रयोग कसरी गर्छौँ, हामी यसको बारेमा छलफल गरौँ। मानौ हाम्रो कक्षा 9 मा क्लास 9 मा 20 जना विद्यार्थी छन् भने एउटा सेक्सनमा मानौ 20 जना विद्यार्थी छन्। 20 जना विद्यार्थीले एउटा परीक्षामा अङ्क प्राप्त गरे। एकै परीक्षामा ल्याएको अङ्क मानौ हाम्रो यसको पूर्णाङ्क 10 अङ्क, पूर्णाङ्क 10 थियो भने 10 अङ्कमा 20 जना विद्यार्थीहरूले ल्याएका अङ्क हामी एकछिन आकलन गर्न सक्छौँ। 5 6 10, 10 मा 10 नै ल्याए भनौँ, 8 9 6 4 3 7 9। यस्तै गरी 1 ल 0 ल्याउने पनि एकजना स्टुडेन्ट रहेछन् भनौँ हामी। एकछिन 0लाई हामी अहिले नराखौँ। 10 10 10 दुईजनाले 10 ल्याए। त्यस्तै 9 ल्याउने विद्यार्थी, त्यस्तै 5 ल्याउने, अनि 4 3 2 8 र 9। यसरी हामीसँग 20 जना विद्यार्थी छन्। 1 2 3 4 5 6, फेरि अगेन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20। यसरी 20 जना विद्यार्थीले ल्याएको अङ्क यस प्रकार छ भने यो डाटालाई हामीले कसरी हेर्छौँ त, अब कसरी राख्छौँ? यस्तो किसिमको एउटा तथ्याङ्क, यो तथ्याङ्कहरूलाई सङ्कलन गरेर राख्ने यो सिस्टम नै तथ्याङ्क शास्त्र अन्तर्गत पर्छ। मानव यसलाई हामी कसरी सिस्टमेटिक गराउँछौँ? हाम्रो यहाँ एक नम्बर ल्याउने, एक अङ्क ल्याउने, अङ्क भनौँ हामी, एक अङ्क ल्याउने विद्यार्थी कतिजना, यहाँ विद्यार्थी सङ्ख्या भनौँ हामी, यसलाई यसरी हेरौँ। अङ्क एक अङ्क ल्याउने हामी यो 1 छ, जब एकजना छन्, विद्यार्थी सङ्ख्या 1 भनौँ, एक अङ्क ल्याउने। त्यस्तै हामीसँग दुई अङ्क ल्याउने यहाँ 2 छ, यो पनि एकजना। त्यस्तै हामीसँग 3 अङ्क ल्याउने हेरौँ हामी, एकजना, दुईजना, 3 अङ्क ल्याउने दुईजना। त्यस्तै 4 अङ्क ल्याउने 1 2 दुईजना। त्यस्तै 5 अङ्क ल्याउने 1 2, यो पनि दुईजना। त्यस्तै 6 अङ्क ल्याउने 1 2 दुईजना। त्यस्तै 7 अङ्क ल्याउने एकजना। त्यस्तै 8 अङ्क ल्याउने हामी हेरौँ, एकजना, दुईजना, म्याक्सिमम दुईजना भएछ। त्यस्तै 9 अङ्क ल्याउने 1 2 3 4 5, 9 अङ्क ल्याउने 5 जना। 10 अङ्क ल्याउने फेरि हामीसँग दुईजना। यसरी यो एउटा हाम्रो सङ्कलित तथ्याङ्क हो।
कक्षा 10 का कक्षा 9 का विद्यार्थीहरूले प्राप्त गरेको एकाइ परीक्षामा प्राप्त गरेको अङ्क। यसरी एक अङ्क ल्याउने एकजना, दुई अङ्क ल्याउने एकजना। अब यो तथ्याङ्क र यो तथ्याङ्कमा हामीले धेरै फरक पाउँछौँ। किन भन्दा यसमा हामीले हेर्ने बित्तिकै यसको आकलन गर्न सक्छौँ। यहाँ सबभन्दा धेरै यहाँ 9 अङ्क ल्याउने विद्यार्थी रहेछन् 5 जना, त्यस्तै 10 अङ्क ल्याउने 2 जना र अलमोस्ट 1 अङ्क ल्याउने कमजोर विद्यार्थीहरू पनि यहाँ देखिन्छन् भने राम्रा ट्यालेन्ट विद्यार्थीहरू पनि यहाँ हामीले आकलन गर्न सकिन्छ। यो अहिले हामीले उदाहरणको लागि लिएको एउटा तथ्याङ्कबाट। यसरी तथ्य भएका अङ्कहरूको यसरी सङ्कलनलाई नै हामी तथ्याङ्क भन्छौँ। फेरि एकपल्ट हेरौँ, तथ्य भएका यसरी अङ्कहरूको सङ्कलनलाई हामी के भन्छौँ? तथ्याङ्क भन्छौँ। यसलाई अब कसरी हामी यसलाई सजिलो तरिकाबाट हेर्न सक्छौँ भन्ने काम नै यो तथ्याङ्क शास्त्रले यसलाई सजिलो सजिलो वेले बनाउँदै लगेको छ। अब यो डाटालाई अझै हामी योभन्दा सजिलो तरिकाबाट कसरी हेर्न सकिन्छ, हामी त्यो सम्बन्धी अब यो तथ्याङ्क शास्त्रमा अध्ययन गर्न जाँदैछौँ। हामीले सबभन्दा पहिला यसमा हामी कक्षा 9 मा रेखाचित्र, लाइन ग्राफ, यसको बारेमा हामी अध्ययन गर्छौँ। हामी नम्बर 1 यो पढ्छौँ। त्यस्तै हामी नम्बर 2 वृत्तचित्र, पाई चार्ट, यसको बारेमा हामी अध्ययन गर्छौँ। त्यस्तै नम्बर 3 मा हिस्टोग्राम, यसको बारेमा हामी अध्ययन गर्छौँ। त्यस्तै नम्बर 4 सञ्चित बारम्बारता वक्र, सञ्चित बारम्बारता वक्र, क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ, यसको बारेमा हामी अध्ययन गर्छौँ। भने यो बाहेक हामी मध्यक, यो हामी अवर्गीकृत इन्डिभिजुअल र डिस्क्रिट डाटाको मध्यकको बारेमा अध्ययन गर्छौँ, मिन, त्यस्तै मध्यिका, मिडियन, त्यस्तै रित, मोड, अनि त्यस्तै हामी विस्तार, रेन्ज, यसको बारेमा हामी यहाँ अहिले छलफल गर्नेछौँ। हामी अब यो हामीले अघि लिएको एकाइ परीक्षाको एउटा उदाहरणलाई हामी लेखाचित्रमा कसरी देखाउँछौँ हामी हेरौँ है त। यो हाम्रो एउटा लेखाचित्र छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अब यो रेखाचित्र हामी पढ्न गइरहेका छौँ। फर्स्ट हाम्रो यसको तथ्याङ्क शास्त्रको रेखाचित्र, लाइन ग्राफ। यो लेखाचित्र भन्नाले कस्तोलाई बुझाउँछ, लाइन ग्राफ भन्नाले कस्तोलाई बुझाउँछ, हामी यहाँ हेर्न गइरहेका छौँ। यही उदाहरण हामी लिँदैछौँ। यो उदाहरणलाई हामीले अझ योभन्दा सजिलो वेबाट हेर्ने यो रेखाचित्र एउटा तरिका हो। यस्तै हामी यसलाई हिस्टोग्राममा पनि हेर्न सक्छौँ, यसलाई सञ्चित बारम्बारता वक्रमा पनि हेर्न सक्छौँ, यसलाई वृक्ष चित्रमा पनि हेर्न सक्छौँ। हामी फर्स्टमा यो लेखाचित्र कसरी देखाउने हामी हेर्दैछौँ। अङ्क मार्क्स छ यसमा, यो विद्यार्थीहरूले प्राप्त गरेको यो अङ्क छ। यो अङ्कलाई हामीले यहाँ लेख्दैछौँ, यो एक्स अक्षमा हामी लेख्दैछौँ। त्यस्तै यो वाइ अक्षको लाइनमा चाहिँ हामी विद्यार्थी सङ्ख्या, यो विद्यार्थी सङ्ख्यालाई हामी यो वाइ अक्षरको लाइनमा लेख्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी यो कसरी यसलाई मिलाउँदैछौँ हामी हेरौँ है। यहाँ 1 2 3 4 हुँदै 10 अङ्कसम्म पुगेको छ अङ्कहरू। एक अङ्क हामीले यहाँ यसलाई एक अङ्क यो 1 लेख्यौँ, त्यस्तै यसलाई 2 लेख्यौँ, त्यस्तै यसलाई 3 लेखौँ, यस्तै यसलाई 4 लेखौँ। हामीले यसमा यो ग्राफमा चाहिँ 20 जना एकाइ बराबर एक एकाइ मानेका छौँ। अब यस्तै यो 4 भयो भने अब हामी यसलाई 5, त्यस्तै यो 6, अनि यस्तै यो 7, त्यस्तै यो हामीसँग 8 अनि 9 10, यसरी 1 2 3 4 ल यसलाई 5 6 7 8 9 10। यस्तै यता विद्यार्थी सङ्ख्या भएको ठाउँमा हाम्रो यहाँ हेरौँ हामी कसरी यसलाई मिलाउने। यहाँ हेरौँ 1 2 3 हुँदै हुँदै हामीसँग 1 2 3 छैन 4 5 सम्म छ हाम्रो ठुलो। त्यस कारणले हामीले यसमा 5 सम्म हामी राख्न सक्छौँ। त्यस कारणले हामी 5 सम्म सेटअप गर्नलाई हामी हेरौँ, हामीले यसको 10 जना कोठा, 20 जना कोठा, 30 40 50 जना कोठालाई 1 2 3 4 5, यसलाई 1 मान्यौँ भने 1 2 3 4 5, यसलाई 2, यस्तै 1 2 3 4 5 3, 1 2 3 4 5 4, 1 2 3 4 5, यो 5 भनौँ हामी। ल 1 2 3 4 5 हामीले यहाँसम्म राख्यौँ। यसलाई हामी 1 भनौँ, यसलाई 2 3 4 5 6, हामीलाई 5 सम्म चाहिएको छ। हामीले 5 सम्म राख्दा पनि हुन्छ अथवा एउटा बढी राख्नु हामीले केही छैन। अब हामी यो तथ्याङ्कलाई हामी यसमा भर्दैछौँ। अङ्क एक अङ्क ल्याउने एकजना विद्यार्थी, एक अङ्क ल्याउने एकजना विद्यार्थी, यो यहाँ भयो यसरी, यसलाई हामी यसरी गोलो बनायौँ। त्यस्तै 2 अङ्क ल्याउने पनि एकजना विद्यार्थी, 2 अङ्क ल्याउने यो 2 ल्याउने यही एकजना विद्यार्थी यहीँ पऱ्यो, यो पनि यसरी राख्यौँ। त्यस्तै 3 अङ्क ल्याउने दुईजना विद्यार्थी, 3 अङ्क ल्याउने हामी हेरौँ यो दुईजना विद्यार्थी। त्यस्तै 4 अङ्क ल्याउने विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी अलिकति केही चेन्ज गर्न सक्छौँ यही डाटालाई, ताकि यो 2 2 2 एक ठाउँ नपरोस् भन्नको लागि एकछिन हामी यो 4 अङ्क ल्याउने यो दुईजनालाई चेन्ज गरौँ है त। 4 अङ्क ल्याउने दुईजना मात्रै छन्, अनि 5 अङ्क ल्याउने दुईजनालाई चाहिँ एकजना बनाइदिउँ, 4 अङ्क ल्याउने दुईजनालाई तीनजना बनाइदिउँ। अब यहाँ पनि हामी चेन्ज गर्न सक्छौँ। यो 5 अङ्कलाई एउटा हामी 4 बनाइदियौँ भने 5 एउटा मात्रै भयो, त्यसै 4 तिनवटा भयो। अब यो अनुसार हामी यहाँ हेरौँ, 3 अङ्क ल्याउने दुईजना, 4 अङ्क ल्याउने तिनजना, 4 अङ्क ल्याउने तिनजना भनेपछि यो यहाँ आइपुग्ने भयो, यहाँ आयो। यसरी हामीले यसलाई पोइन्ट राख्यौँ अनि हामीले गोलो बनायौँ। त्यस्तै 5 अङ्क ल्याउने हेरौँ हामी, 5 अङ्क ल्याउने एकजना, 5 अङ्क ल्याउने एकजना भनेपछि हाम्रो एक त यहाँ नजिकै छ, यो सिधा एक, यसरी 5 अङ्क ल्याउने एकजना। त्यस्तै 6 अङ्क ल्याउने हामी हेरौँ है त, 1 अङ्क ल्याउने एकजना, 2 अङ्क ल्याउने एकजना, 3 अङ्क ल्याउने दुईजना, 4 अङ्क ल्याउने तिनजना, 5 अङ्क ल्याउने एकजना, 6 अङ्क ल्याउने दुईजना, 6 अङ्क ल्याउने दुईजना, हाम्रो 2 यहाँ छ, किन भन्दा 2 6 अङ्क ल्याउने दुईजना। त्यस्तै 7 अङ्क ल्याउने एकजना, 7 अङ्क ल्याउने फेरि एकजना यहाँ आउनु पर्यो। त्यस कारणले हामीले यहाँ राख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई यो कसरी भर्नुपर्छ भनेर मैले देखाउँदैछु। 7 अङ्क ल्याउने एकजना, त्यस्तै हामीसँग 8 अङ्क ल्याउने दुईजना, 8 अङ्क ल्याउने दुईजना, हेरौँ 8 अङ्क ल्याउने दुईजना, फेरि हामीसँग दुईजना। त्यस्तै 9 अङ्क ल्याउने पाँचजना, 9 अङ्क ल्याउने हेरौँ यो लाइन यसरी आयो, हामीसँग यो लाइन यसरी आयो पाँचजना, पछि यो यहाँ सायद यहाँ आउँछ होला, यसरी यो 9, यो हामीले यसरी हेऱ्यौँ विद्यार्थी भाइ बहिनी, 9 अङ्क ल्याउने 5जना, यो यस्तो भयो। त्यस्तै 10 अङ्क ल्याउने 2जना, 10 अङ्क ल्याउने 2जना यहाँ आइपुग्यो यसरी। अब यसलाई हामी कसरी जोइन गर्ने त, जोड्ने कसरी हेरौँ। अब हामी एउटा स्केल लिएका छौँ। यो हाम्रो पहिला यो हामीले यसरी जोड्यौँ फर्स्ट, त्यसपछि यसरी जोड्यौँ, अझै यो हाम्रो माथि गयो यसरी, त्यसपछि यो तल झर्यो यसरी, फेरि यो यसरी गयो, अझै फेरि यो यसरी आयो, अब फेरि यो यसरी माथि गयो, अब फेरि यो माथि 9 सम्म पुग्यो, 9, यो 9 को माथि 5 सम्म छ, यसरी गयो। अब यसपछि हाम्रो यो 10मा 10 अङ्क ल्याउने 2जना भनेर यसरी आयो। यो ग्राफलाई हामी के भन्छौँ? हामी रेखाचित्र भन्छौँ। रेखाचित्र, लाइन ग्राफ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसमा सजिलैसँग हेर्न सक्छौँ। यहाँ हेर्ने बित्तिकै 1 अङ्क ल्याउने 1जना, 2 अङ्क ल्याउने 1जना, यस्तै यो हेऱ्यौँ हामीले, यो 3 अङ्क ल्याउने 4जना। यस्तै हामी यहाँ हेरौँ, यो धेरै अङ्क 5मा 5, यो हामीले हेरौँ 5जनाले कति अङ्क ल्याएछन् त? 9 अङ्क। 9 अङ्क ल्याउने 5जना, 10 अङ्क ल्याउने 2जना, त्यस्तै 8 अङ्क ल्याउने हामी हेरौँ, 8 अङ्क ल्याउने 2जना। यसरी सिधा यो ग्राफ भएकोले यसरी सिधा हेर्न मिल्ने हुन्छ। हामी यसरी 8 अङ्क ल्याउने 2जना, यो हेऱ्यौँ हामी, यो सिधा हामीले हेऱ्यौँ 4 अङ्क ल्याउने 3जना, फेरि हेरौँ यो हाम्रो 9 अङ्क ल्याउने 5जना, यसरी 10मा 10 अङ्क ल्याउने 2जना, 2 अङ्क ल्याउने 1 अङ्क ल्याउने, सबभन्दा कमजोर विद्यार्थी 1, 2 अङ्क ल्याउने, 3 अङ्क ल्याउने कति रहेछन् त भनेर हामीले यसरी सिधा हेर्न सक्यौँ। यसरी यो यस किसिमको सजिलैसँग हेर्न सकिने यो लेखाचित्रलाई हामी यो लाइन ग्राफ भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै तपाईँहरू यसमा क्लियर हुनुभयो होला। हामी यस सम्बन्धी अर्को एउटा उदाहरण हेरौँ है त। अझै विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले यो रेखाचित्र लाइन ग्राफ सम्बन्धी अर्को एउटा उदाहरण हेर्दैछौँ। हाम्रो कक्षा 9 को सेक्सन ए मा भएका 20 जना विद्यार्थीहरूलाई सोधिएको एउटा प्रश्नमा उहाँहरूले यसरी जवाफ दिनुभयो। प्रत्येक बच्चालाई तपाईहरूको परिवारमा कतिजना बच्चाहरू छन् भनेर प्रश्न सोधिएको थियो। त्यसरी एन्सर दिने क्रममा एउटा बच्चा हामीले हेरौँ यहाँ, बच्चा सङ्ख्या भनेर राखौँ एउटामा, बच्चा सङ्ख्या, अनि त्यस्तै हामी अर्को चाहिँ परिवार सङ्ख्या, परिवार सङ्ख्या। यसरी विद्यार्थीहरूलाई यो प्रश्न सोधिएकोमा विद्यार्थीहरूले यसरी एन्सर दिए, एउटा बच्चा हुने कतिवटा परिवार रहेछन् त? एउटा बच्चा हुने परिवार 5वटा। त्यस्तै दुईटा बच्चा हुने 6वटा रहेछन्।
त्यस्तै 3टा बच्चा हुने 4वटा, त्यस्तै फेरि 4वटा बच्चा हुने 3वटा, त्यस्तै 5वटा बच्चा हुने 2वटा परिवार। यसरी यो हाम्रो जम्मा परिवार सङ्ख्या यो 6 र 5 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, यसरी 20वटा परिवारसँग लिएको 20 जना बच्चाहरूसँग सोधिएको प्रश्नमा उहाँहरूको एन्सर यस प्रकार आयो। हामीले यसरी यसलाई प्रस्तुत गऱ्यौँ। अब यसलाई हामी कसरी यो रेखाचित्रमा हामी प्रस्तुत गर्छौँ हेरौँ है त। यसको लागि हामी एउटा ग्राफको हामी सहायता लिँदैछौँ। यसलाई हामी यो लाइन ग्राफमा देखाउँदैछौँ। यो ग्राफ पेपरमा पहिला हामीसँग यो बच्चा सङ्ख्या 5, हामीले यो बच्चा सङ्ख्यालाई हामी यो एक्स अक्षपट्टि राख्छौँ। हामी पहिला यसलाई यहाँ 0 लेख्छौँ। अब हामी 5वटा छ भने हामीले हेरौँ यसमा 5सम्म हामीले फिट गर्नुपर्ने हुन्छ। भनेपछि हामीले हेरौँ 1 2 3 4 5, यतिलाई हामीले 1 मान्यौँ भने 1 2 3 4 5, 2 1 2 3 4 5, 3 1 2 3 4 5, यो 4 भयो, 1 2 3 4 5। ल यसरी हामीले ल्यायौँ यो 1, यो 2, यो 3 4 अनि यो 5। यो हाम्रो के हो त भन्दा बच्चा सङ्ख्या, यो हाम्रो बच्चा सङ्ख्या यसरी राख्यौँ हामीले। यस्तै यो हामीले परिवार सङ्ख्या हेरौँ, यहाँ 5 6 5 4 3 2 जम्मा 20वटा छ भने सबभन्दा धेरै भनेको 6 छ। त्यस कारणले हामीले यसलाई 6सम्म हामीले राख्नुपर्ने हुन्छ। त्यस कारणले हामीले हेरौँ यसमा 1 2 3 4 5, हामीले 5 5वटा लिन भ्याउँदैनौँ होला। 1 2 3 4वटा लियौँ, 1 2 3 4, त्यस्तै 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 5 भयो। त्यस्तै अब 1 2 3 4 6 भयो। यसरी हामीले यसलाई पनि राख्यौँ। हामीले यसरी राख्न नि मिल्छ यो। यसलाई हामी 1 2 3 4 5 6, यता चाहिँ हाम्रो के हो त भन्दा परिवार सङ्ख्या हो। हामी लेखौँ परिवार सङ्ख्या, परिवार सङ्ख्या यता देखायौँ हामीले। अब हामीले यसलाई चाहिँ यो एउटा बच्चा भएको परिवार 5वटा छन्, यो एउटा बच्चा भएको 5वटा, हामीले यसलाई चाहिँ यसरी अझै यो अब हामीले यति गरिसकेपछि हामीले यसमा स्पष्ट देख्नको लागि हामीले यसरी लाइन तान्यौँ। यस्तै गरी यसरी हामीले राख्यौँ। अब यसमा हामी बच्चा सङ्ख्या एक बच्चा सङ्ख्या भएको कति छ त परिवार सङ्ख्या, एक बच्चा सङ्ख्या भएको 5, हामीले यसरी सजिलोसँग हेर्न सक्यौँ। त्यस्तै दुई बच्चा सङ्ख्या भएको परिवार 6वटा, त्यस्तै तीनवटा बच्चा भएको परिवार, तीनवटा बच्चा भएको 4 परिवार, त्यस्तै चारवटा बच्चा भएको 3 परिवार। यो 3 सिधै यसरी हामीले हेर्न सक्छौँ, यो 4 यसरी आयो, यो 3 यसरी आयो, यो। त्यस्तै फेरि पाँचवटा बच्चा भएको 2 परिवार, यसरी हामीले राख्यौँ। अब यसलाई हामी चाहिँ स्केलको सहायताले हामी यसलाई जोड्दैछौँ। हेरौँ हामी यसरी, यही नै हाम्रो लाइन ग्राफ हो, रेखाचित्र हो। विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ हाम्रो परिवार सङ्ख्या र बच्चा सङ्ख्या भएको यो रेखाचित्र हो, लाइन ग्राफ। यसरी हामीले यो हेर्दाखेरि सजिलैसँग थाहा पाउने भयौँ कि बच्चा सङ्ख्या यहाँ हेरौँ, हामीले यो 6 देख्यौँ भने यहाँ हेरौँ दुईवटा बच्चा भएका 6वटा परिवार। त्यस्तै हामीले यो हेऱ्यौँ भने यो पाँचवटा बच्चा भएका दुईटा परिवार, पाँचवटा बच्चा भएका दुईटा परिवार, चारवटा बच्चा भएका तिनवटा परिवार, तिनवटा भएका चारवटा परिवार, दुईटा भएका छवटा परिवार, स्पष्ट देखिने भयो यी दुईटा भएका छवटा परिवार, एउटा भएका पाँचवटा परिवार। यसरी हामीले चाहिँ यो तथ्याङ्कलाई सजिलो तरिकाबाट देख्नको लागि यो रेखाचित्र हामीले प्रयोग गर्ने गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी अब वृत्तचित्र पाइचार्टको बारेमा पढ्न गइरहेका छौँ। एउटा परिवार, रामको एउटा राम्रो परिवार रहेछ। उसको श्रीमती, छोरा, छोरीको एउटा संयुक्त परिवार रहेछ। त्यो परिवारको खर्च यस प्रकार छ। प्रश्न पनि छ हामीसँग, हेरौँ है त प्रश्न। रामको एक परिवारको मासिक आम्दानी रु 20,000 छ। उसले मासिक रूपले गर्ने खर्चको विवरण सँगैको वृत्तचित्रले देखाएको छ। यसको अध्ययन गरी प्रत्येक शीर्षकमा कति कति खर्च हुन्छ पत्ता लगाउनु। उसको मासिक प्रत्येक शीर्षकमा कति खर्च हुन्छ, जस्तै यहाँ खानामा 45% खर्च छ, त्यस्तै यातायातमा 15% खर्च छ, त्यस्तै घर भाडामा 12% खर्च छ, शिक्षामा 8%, औषधिमा 5% अनि विविधमा कति हामीलाई थाहा छैन भने प्रत्येक शीर्षकमा कति कति खर्च हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको परिवारमा पनि यस्तै किसिमको खर्च हुन सक्छ। तपाईँहरूको परिवारको पनि तपाईँहरू निकाल्न सक्नुहुन्छ। पहिला हामी यो गरौँ, त्यसपछि तपाईँहरूको परिवारको गर्नुलाई त। सर्वप्रथम हामीले यहाँ यो खानामा 45% छ, यातायातमा 15, 12 अनि 8, 5 अनि यो विविधमा कति होला त? हामी सबभन्दा पहिला यसको पत्ता लगाउँ। यो टोटल, यो पुरै यो वृत्तचित्रको पुरै भनेको 360 डिग्री हुन्छ र 100% हुन्छ। त्यसकारण यदि हामीले यो विविधलाई एक्स मान्यौँ भने, यदि हामीले एक्स मान्यौँ भने यो सबै जोड्दाखेरि 100% गर्दाखेरि एक्सको भ्यालु आउँछ। सबभन्दा पहिला विविध हामी त्यही एन्सर सुरु गरौँ, यसको सोलुसन है, यसको उत्तर यहाँ यो विविध is equal to x percent मानौँ, तब हामीले के गर्न सक्छौँ त एक्स, यो एक्स विविधलाई एक्स मात्रै यसरी लेखे पनि हुन्छ। एक्स प्लस यो हामीले हेरौँ यता 5 8 12 15 45, x plus 5% plus 8% plus 12% plus 15% plus 45% is equal to हामी 100% लेख्न सक्छौँ। अब यसपछि हामी एक्स प्लस यो हामी अर जोडौँ सबै 8 र 5 गर्दाखेरि 13, 13 र 12 गर्दाखेरि 25, 25 र 45 गर्दाखेरि 60, 70, 70 र 15 गर्दाखेरि 85 प्लस 85% आयो टोटल is equal to 100%। अब हामी or x is equal to हामीलाई थाहा छ 100% माइनस 85% गर्छौँ। Therefore x is equal to कति आयो त 15%। अब यो विविधमा कति पर्सेन्ट रहेछ त हामीलाई थाहा भयो, यो भनेको पनि 15% रहेछ जुन हामीले निकालिसक्यौँ। सबभन्दा पहिला विविधको आयो। अब यसपछि हामी खानामा कति खर्च भयो निकालौँ। त्यसको लागि हामीले यो प्रतिशतलाई र यो मासिक आम्दानीलाई कम्पेयर गरेर हेर्न पर्ने हुन्छ। हामी एकछिन यहाँ हेर्न सक्छौँ, रु 20,000 र यो 100% बराबर हुन्छ। त्यस कारणले 100% is equal to रु 20,000। यो हामी लेख्न सक्छौँ, हामीलाई थाहा छ 100% is equal to रु 20,000। उनीहरूको जम्मा टोटल आम्दानी भनेको 20,000 भएकोले हामीले यसरी राख्यौँ। अब यसमा 1% or 1% is equal to रु 20,000 डिभाइड बाई 100 हुन आउँछ। हामीले दुईटा जिरो काट्यौँ, this is equal to रु 200 हुन आयो। 1% भनेको चाहिँ देयरफोर रु 200 रहेछ। अब हामीले यसको सबभन्दा पहिला खानामा खर्च निकालौँ। अब यहाँ 1% भनेको हामीलाई थाहा भइसक्यो is equal to रु 200। नम्बर फर्स्ट हेरौँ हाम्रो खानामा खर्च is equal to हाम्रो 45% छ। त्यस कारणले 1%मा रु 200 हुन्छ भने 45%मा 45 times 200 is equal to रु 9000 भयो खानामा। त्यस्तै नम्बर 2मा हेरौँ हामी यातायातमा खर्च। यातायात हाम्रो 15% छ, 1%मा 200 हुन्छ भने 15%मा 15 into 200 is equal to रु 3000 यातायातमा खर्च। त्यस्तै नम्बर 3 घर भाडामा खर्च is equal to 12% छ, त्यस कारणले 12 times 200 is equal to रु 2400। त्यस्तै नम्बर 4 शिक्षामा खर्च is equal to शिक्षामा खर्च 8% छ, त्यस कारणले 8 times 200 is equal to रु 1600। त्यस्तै नम्बर 5 औषधिमा खर्च is equal to औषधि हाम्रो 5% छ, त्यस कारणले 5 इन्टु 200 रु 1000। त्यस्तै विविधमा खर्च is equal to हाम्रो एक्स छ, एक्स भनेको हाम्रो 15% आइसकेको छ, 15 टाइम्स 200 3000। यसरी प्रत्येक शीर्षकमा यति यति खर्च हुन्छ भनेर आइसक्यो, हाम्रो एन्सर आइसक्यो। अब हामी एकपल्ट यसको चेक गर्न सक्छौँ। हामी हेरौँ, यो हाम्रो यहाँ 9000 सुरुमा छ, त्यसपछि सबै जोड्दाखेरि हाम्रो 20,000 हुनु पर्यो टोटल। 9000 यो 3000 गर्दाखेरि 10 11 12,000 भयो, 12,000 र यो 2400 गर्दा 14,400 भयो। त्यस्तै यो 1600 गर्दाखेरि 16,000 भयो, यो 1000ले 17,000 भयो, अनि यो 3000ले 18, 19, 20,000। यसरी टोटल खर्च हाम्रो यो पाइ चार्टमा देखाए अनुसारको हामीले निकाल्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पक्कै यो सजिलो लाग्यो होला। अब हामी पाइ चार्ट कसरी बनाउने यो चाहिँ हामीले हेऱ्यौँ। पाइ चार्टबाट दिएको आधारमा हामीले कसरी यसको चाहिँ हिसाब गर्ने भन्ने हामीले सिक्यौँ। अब पाइ चार्ट कसरी बनाउने भनेर हामी अर्को प्रश्न हेर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले यो वृत्तचित्र पाइ चार्ट कसरी बनाउने भन्ने प्रश्नमा केन्द्रित छौँ। यो प्रश्न यस प्रकार छ। दिपाको परिवारको मासिक खर्च निम्न अनुसार छ भने उक्त खर्चलाई वृत्तचित्रमा पाइ चार्टमा देखाउनुहोस् भनेको छ। यो दिपाको परिवार जस्तै तपाईँहरूको पनि आफ्नो आफ्नो परिवार छ, तपाईँहरूको परिवारमा पनि यो खर्च मिल्न सक्छ। उहाँहरूको शीर्षक खानामा खर्च रुमा भनेको छ, 8,000 रुपियाँ खर्च हुँदो रहेछ। त्यस्तै यातायातमा 2400 छ, त्यस्तै घर भाडामा 5000 छ, शिक्षामा 1600 छ, औषधिमा 1000 छ, विविधमा 2000 खर्च छ। यो मासिक खर्च छ, दिपाको परिवारको मासिक खर्च एक महिनाको खर्च छ। खाना 8000, यातायात खर्च 2400। अब यसलाई हामी कसरी वृत्त चित्रमा देखाउने? अब यो चार्टलाई हामी हाम्रै स्टाइलले आफ्नै एउटा तालिका बनाऊ। यहाँ हामी त्यसबाट अलि हामीलाई छोटो हुन आउँछ। यसमा हाम्रो शीर्षक छ, सबभन्दा पहिला शीर्षक, अनि त्यसपछि खर्च। यो खर्च केमा छ त भन्दा रुमा छ, खर्च रुमा लेखेको छ यहाँ। अनि त्यसपछि अब हामीले यसमा चाहिँ यसको जम्मा र यसमा चाहिँ हामी डिग्रीमा हामीले लगेर हेर्नुपर्ने हुन्छ। किन भन्दा पाइ चार्ट बनाउँदाखेरि सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा हामी त्यसको डिग्री 360 डिग्री हुन्छ टोटल। त्यस कारणले यो डिग्री प्रत्येकको डिग्री निकालिसकेपछि हामी यसलाई चाहिँ पाइ चार्टमा बनाउन सक्छौँ। त्यस कारणले डिग्री हामी निकाल्दैछौँ। अब हामीले लाइन तान्यौँ। अब यसपछि हामी यो शीर्षक हाम्रो के छ, सबभन्दा पहिला खाना, त्यस्तै यातायात। अब हेरौँ हामी पहिला खानाको हाम्रो यहाँ खर्च 8000 रुपियाँ छ। 8000 को कति डिग्री हुन्छ? हामीले पहिला यो सबै टोटल जोड्दाखेरि कति हुन्छ त हामीले हिसाब गरौँ। 8000, यो 2400, 10,400, अनि यो 5000ले 15,400, अनि यो 1600ले 17,000, यसले 18,000, 19, 20,000, जम्मा खर्च 20,000 रहेछ। त्यस कारणले यहाँ हामीले चाहिँ के लेख्न सक्छौँ भने रु 20,000 बराबर 360 डिग्री भनेर लेख्न सक्छौँ हामीले। रु 20,000 बराबर 360 डिग्री। त्यसो भने 1 रुपियाँ बराबर कति हुन्छ त? रु 1 बराबर कति हुन्छ त भन्दा 360 डिग्री अपन 20,000 हुन्छ। यति होल डिग्री। यसलाई हामी अलिकति सानो पदमा लैजाउँ काटेर, जस्तै यो 0 र 0 हामी कट गर्न सक्छौँ। अब यस्तै यसलाई हामी डिभाइड गरेर पनि हेर्न सक्छौँ। हामीले यसलाई डिभाइड गरेर हेर्दाखेरि 0.018 हुन आयो, यति डिग्री हुन आयो। यसलाई हामीले लघुत्तम पदमा अझै काटेर हेर्दाखेरि के अथवा हामीले के गर्न सक्छौँ भने 36 भएपछि हामीले चाहिँ यो काट्दाखेरि 18 बाई 2000लाई 1000 भयो। यसलाई अझै काट्दाखेरि 9 हुन्छ भने यसलाई 500, 9 by 500 यति हामीले डिग्री लेख्न पनि सक्छौँ। हामीले यसरी रु 1 निकालिसकेपछि आइदर यो युज गर्न सक्छौँ अथवा हामी यो युज गर्न सक्छौँ। कहिलेकाहीँ यो पोइन्टभन्दा पछाडि धेरै अङ्क आयो र इन नै भएन भने त्यस्तो अवस्थामा हामीले यस्तो फ्र्याक्सन भिन्नको यहाँ राख्नुपर्ने हुन्छ। म यहाँ देखाउँदैछु विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिनुहोस् है। यो हामीले यहाँ यो डिग्रीमा यो 8000 जुन छ, 1 रुपियाँ रु 1 बराबर यति हुन्छ भने 8000 बराबर कति हुन्छ भन्दाखेरि 8000 इन्टु यो 0.018 हुन्छ। हेरौँ अब 8000 टाइम्स 0.018 यो होल डिग्री हुन आउँछ र यो गुणन गर्दा 0.018 times 8000 is equal to 144 degree हुन आउँछ। यति डिग्री आयो। यस्तै हामीले यातायातमा कति आउँछ होला त हामी हेर्न सक्छौँ। यातायातको 2400 रुपियाँ छ। यहाँ पनि हामी 2400 इन्टु 0.018 यति होल डिग्री लेख्छौँ। This is equals to 0.018 times 2400, 43.2 degree हुन आयो। कहिलेकाहीँ यस्तो पोइन्टमा पनि आइदिन्छ, त्यस्तो अवस्थामा पनि हामी कसरी सल्भ गर्ने हामीले थाहा पाइराख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी यसलाई यो हामीले 9 बाई 500 राखेर कसरी गर्न सक्छौँ हेरौँ है त। यसलाई हामीले यहाँ देखाउन सक्छौँ एकछिन। यो 8000 जुन छ हाम्रो 8000, यो 8000 टाइम्स 9 बाई 500 सिधै हामीले यसरी यो डिग्री लेख्न सक्छौँ। This is equals to पनि 144 डिग्री नै आउँछ। अथवा हामीलाई त्यो पनि गर्न हामीलाई झ्याउ लाग्यो भने हामीले सिधै यो 360 डिभाइड बाई 20,000 यो डिग्री भनेको ठाउँमा हामीले यसरी पनि गर्न सक्छौँ। हामी हेरौँ है त। हेरौँ यो 8000 छँदैछ, 8000 टाइम्स यो 360 बाई 20,000 यसरी सिधै 144 डिग्री आउँछ। यस्तै यसमा पनि हामीले हेऱ्यौँ 2400 times 360 by 20,000 is equal to यो हाम्रो कति आउँछ 43.2 डिग्री। यसरी हामी निकाल्न सक्छौँ। यस्तै हामीले यो 360 बाई 20,000 राख्नुको सट्टा अलिक सजिलो बनाउनको लागि हामीले 0.018 डिग्री लेखेको यति टाइम्स त्यो गर्दाखेरि पनि यही आउँछ। अथवा हामीले चाहिँ यो 9 बाई 500 राख्यौँ भने यसको ठाउँमा 9 बाई 500 राख्यौँ भने पनि यही आउँछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। अब हामी हेरौँ यातायातपछि घर भाडा। घर भाडा हामीसँग 5000 छ घर भाडाको, त्यस कारणले यो 5000 टाइम्स 360 बाई 20000 20,000। अब हामीले मल्टिप्लाई गर्दाखेरि कति आउँछ, 90 डिग्री आयो यो। यस्तै गरी शिक्षामा यो 1600 छ, हामीले यहाँ 1600 टाइम्स के गर्न सजिलो लाग्छ विद्यार्थी भाइ बहिनीहरू, यो 9/500 राख्नु सजिलो लाग्छ अथवा 0.018 पक्कै तपाईँलाई यही सजिलो लाग्छ। त्यस कारणले यो सबै ठाउँमा 0.018 डिग्री यसरी राख्नुभयो भने पनि हुन्छ। This is equals to 28.8 degree हुन आयो। त्यस्तै गरी शिक्षापछि औषधिमा हाम्रो 1000 खर्च छ, त्यस कारणले यो 1000 times 0.018 is equal to यो 18 डिग्री हुन आउँछ। त्यस्तै गरी विविधमा हाम्रो 2000 खर्च छ, 2000 times 0.018 degree is equal to 36 degree हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो अब यो टोटल हामी यसमा जोडौँ है त। यो 144 plus 43.2 plus 90 plus 28.8 plus 18 plus 36 हाम्रो सबै टोटल गर्दाखेरि हामीसँग कतिवटा 1 2 3 4 5 6 वटा शीर्षक छ। 1 2 3 4 5 6 यदि गर्दाखेरि हामीसँग यहाँ 360 डिग्री, यसरी यो सबै जोड्दाखेरि 360 डिग्री आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यसलाई कसरी पाई चार्टमा देखाउने, अब हेरौँ हामी पाई चार्ट बनाउँदैछौँ। त्यसको लागि सबभन्दा पहिला हामीले एउटा चाहिँ वृत्त बनाउँ, एउटा सर्कल बनाउँ। सर्कल बनाइसकेपछि सबभन्दा पहिला हामी यो 144 डिग्री, त्यसपछि 43.2 डिग्री अथवा हामी 90 डिग्री बनाउनु पनि मिल्छ। हामी हेरौँ यो वृत्त। हामीले यो एउटा वृत्त बनायौँ, वृत्तको केन्द्र यहाँ छ। अब हामी यसमा पहिला 144 डिग्री बनाउँ। हामीले 144 डिग्री कसरी बनाउँछौँ? पहिला हामी यसमा एउटा लाइन खिचौँ। हामीले यसरी एउटा लाइन यो केन्द्रबाट परिधिसम्म जोड्ने एउटा लाइन अर्धव्यास खिच्यौँ। अब यो लाइनमा हामी चाहिँ 144 डिग्री यो कम्पासको प्रयोग गरेर बनाउँदैछौँ। 144 डिग्री हामीले यहाँ हेर्न सक्छौँ। 140, हाम्रो 140 छ यहाँ, अनि यो 44 डिग्री यहाँ आइपुगेको छ। हामीले यसलाई र यसलाई जोड्यौँ भने यो 144 डिग्री हुन आउँछ। 144 डिग्री यो हाम्रो के को हुन आयो भन्दा यो खाना। त्यस्तै हामीसँग यातायातको 43.2, यो 0.2 हामीलाई बनाउन अलिक गाह्रो हुन्छ, त्यस कारणले हामीले यसमा लगभग यसको ठ्याक्क 2 अन्दाज गरेर हामीले राख्छौँ। 43.2 हामीले यो लाइनमा यसरी बनाउँदैछौँ। अब यो लाइनमा यसरी राखेर 43.2, 43.2 हेरौँ हामी 40, यो 43 हामी हेर्छौँ चाहिँ 43, अब लगभग 43.2, 43 कै हाराहारीमा 43.2 भनौँ हामीले। यसलाई हामी जोडौँ, यस्तो हुन आयो 43.2 डिग्री। त्यस्तै फेरि हामीसँग अर्को 90 डिग्री छ, हामी 90 डिग्री बनाउँ। यो घर भाडामा 90 डिग्री, यो हामी घर भाडाको यसरी 90 डिग्री देखाउँदैछौँ। यसमा यो 90 डिग्री छ, विद्यार्थी भाइ बहिनी, हामीले यो एङ्गल देखाउँदाखेरि यो एङ्गल, यो एङ्गल, यो एङ्गल यसो जोड्नु हुँदैन। यो यहाँ आइपुग्यो भने यहाँबाट सुरु गऱ्यौँ हामीले, यो यहाँ इन्ड भएको छ भने यसलाई हामी यहाँबाट सुरु गऱ्यौँ 90 डिग्री। यो हाम्रो 43, यो हाम्रो के को त भन्दा यातायातको यातायात। त्यस्तै हाम्रो यो 90 डिग्री, यो हाम्रो घर भाडा। त्यस्तै हामीसँग अब शिक्षामा छ, शिक्षामा 28.8 डिग्री, 28.8 हामीले कसरी बनाउँछौँ? 28.8 भनेपछि लगभग 29 को नजिक हामी पुग्नुपर्ने भयो। हामी हेरौँ 10 20 30 29 28.8 यहाँ पर्यो। यसलाई हामी जोडौँ 28.8 डिग्री। त्यस्तै हामीसँग औषधिमा छ 18 डिग्री। अब यहाँ फेरि हामी त्यसैमाथि 18 डिग्री बनाउँदैछौँ। त्यसपछि हामीसँग 36 डिग्री बाँकी हुन आउँछ विविधमा। ल, यो हाम्रो 18 डिग्रीको छ, डबल, यसको डबल यो माथि हुन आयो 18 डिग्री। अब हाम्रो बाँकी रहेको यो अर्को 36 डिग्री हुनुपर्छ। हामी चेक गर्न सक्छौँ यो भयो कि भएन 36 डिग्री भनेर हामीले देख्न सक्छौँ। यहाँ यो 40 छ, यो यहाँनिर छ, यसरी 40 यहाँनिर छ। अझै हामी यसरी हेऱ्यौँ भने it's 36 degree हामीले ठ्याक्क देख्न सक्छौँ, किनकि यो 30 छ, यो 35 हुन्छ अनि 36 डिग्री। यसरी यो 36 डिग्री ठ्याक्क मिलेको छ। कहिलेकाहीँ हाम्रो यो 37 आइदिन पनि सक्छ, 35 हुन पनि सक्छ। अलि हामीले राम्रोसँग ध्यान दिएनौँ भने त्यस्तो अवस्था आयो भने अलि ध्यान पुर्याउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यसरी यो पाइ चार्ट तयार भयो, हामी यसलाई राखिदिउँ। यो 28.8 हाम्रो शिक्षामा शिक्षा, त्यस्तै फेरि अर्को औषधि, औषधि अनि यो विविध। यसरी हामीले यो वृत्तचित्र तयार गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै तपाईँहरूलाई यो सजिलै लाग्यो होला, अथवा हामीले यो तालिका नबनाइकन यसरी पनि गर्न सक्छौँ है। हामीले यहाँ यो खर्च टोटल जोड्दाखेरि यो 20,000 हुन आउँछ। त्यस कारणले यो टोटल खर्च र टोटल डिग्रीलाई हामीले अघि देखा जस्तै गरेर राख्न सक्छौँ। रु 20,000 we know, अथवा हामीलाई थाहा छ रु 20,000 बराबर 360 डिग्री, रु 1 बराबर 360 अपन 20,000, यदि डिग्री गर्दाखेरि 0.018 यदि डिग्री हुन आयो। अब हामीले यो 8,000 डाइरेक्ट हामीले रु 8,000 बराबर यो 8,000 टाइम्स 0.018 गरेर 144 डिग्री डाइरेक्ट हामी यसरी लेख्न सक्छौँ। अनि त्यस्तै यो 2400 is equal to यो 2400 times 0.018 degree is equal to 43.2 degree. यसरी त्यस्तै गरी यो 5000 is equal to पनि यसै गरी हामीले मल्टिप्लाई गऱ्यौँ भने 5000 times 0.018 degree is equal to यो हाम्रो 90 डिग्री। त्यस्तै फेरि रु हामीसँग 1600 छ, 100 is equal to 1600 times 0.018 is equal to 28.8 degree। त्यस्तै फेरि हामीसँग रु 1000 1000 times 0.018 degree is equal to 18 degree र विविधको रु 2000 is equal to 2000 into 0.018 is equal to 36 degree। यसरी पनि हामी निकाल्न सक्छौँ। अनि यसलाई हामी यसरी पाइ चार्टमा फेरि अहिलेकै प्रोसेस अनुसार हामी पाइ चार्ट बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनी, हामीले पाइ चार्ट बनाउँदाखेरि यो प्रोट्र्याक्टर हामीले प्रयोग गर्न पर्ने हुन्छ। हामी प्रोट्र्याक्टर प्रयोग गर्न पाउँछौँ। यसरी पक्कै तपाईँहरूलाई यो सजिलो लाग्यो होला विद्यार्थी भाइ बहिनीहरू। अब हामी यसैसँग सम्बन्धित अर्को प्रश्न लिएर आउँदैछौँ है त। विद्यार्थी भाइ बहिनीहरू, आज हामी हिस्टोग्राम सम्बन्धी एउटा समस्या लिएर आइसकेका छौँ। हिस्टोग्राम हामी कसरी बनाउँछौँ र दिएको हिस्टोग्रामबाट कसरी हामी समस्याहरू हल गर्न सक्छौँ, दुई प्रकारका प्रश्नहरू हामी समाधान गर्न गइरहेका छौँ। यहाँ यो काठमाडौँ, नेपालको राजधानी काठमाडौँको कलङ्की चोकमा बसेर गरिएको सर्वेक्षण यस प्रकार छ। समय बिहानको 8 बजेदेखि 9 बजेसम्म त्यहाँ कति सवारी साधन गुडे त भनेर गरिएको आकलनमा 150वटा बसको सङ्ख्या यहाँ लिएको छ। 150वटा बस चाहिँ त्यहाँबाट क्रस भएको देखियो। त्यस्तै 9 बजेदेखि 10 बजीसम्म 300, 10देखि 11 बजीसम्म 275, 11देखि 12 325, 12देखि 13 200 र 13देखि 14 बजेसम्म 175वटा सवारी साधनहरूको रेकर्ड, यहाँ बसहरूको रेकर्ड राखिएको छ। यसलाई हामी यहाँ हिस्टोग्राममा पनि हामी देखाउँदैछौँ। यसलाई हामी हिस्टोग्राममा कसरी देखाउँछौँ हेरौँ है त। सबभन्दा पहिला हामीले यहाँ एउटा आकलन गरिएको छ, रफ आकलन। हामीले यहाँ एउटा किङ्क राखेका छौँ। किन होला यस्तो हामीले किङ्क राखेको? यता हेऱ्यौँ भने यतापट्टि हामीले किङ्क राख्नुपर्छ कि पर्दैन? यो एउटा हामीले चाहिँ यसरी सिधै हामीले यसरी राख्यौँ भने यो 150, यो 175 भनेपछि 175 200, यसको बिचमा ग्याप कति छ हेरौँ हामी। 150 र 175 बिचमा 25 ग्याप छ, यसको बिचमा 25 25 ग्याप छ, 25 25 25 ग्याप हुँदै गएको छ। भने यहाँ पनि यो 150 भन्दा तल 25 ग्याप हुनुपर्ने हो, तर यहाँ 25 ग्याप हुँदाखेरि त 125 हुनुपर्ने यहाँ, त्यसपछि 100 हुनुपर्ने, अनि जिरोबाट सुरु हुनुपर्ने, यहाँ जिरोबाट सुरु हुनुपर्ने। त्यस कारणले यहाँ चाहिँ हामीले 25 25 को ग्याप गरेका छैनौँ सुरुमा। त्यस कारण सुरुदेखि हामीले यहाँ एकैचोटि 150बाट सुरु गरे भएर हामीले यस्तो प्रकारको किङ्क युज गर्नुपर्ने हुन्छ। यस्तै हाम्रो यो त भयो वाइ एक्सिसतिरको कुरा। यस्तै एक्स एक्सिसमा पनि, यो एक्स एक्सिसमा हामीले 8 9 10 11 12 13 14 राखेका छौँ। यदि 8 9 भनेपछि यी दुईटाको बिचको ग्याप 1 छ, यसको अगाडि एकैचोटि हामीले 8बाट सुरु गर्नुपर्ने भएकोले यस्तो अवस्थामा हामीले यसरी यो सिम्बल युज गर्छौँ। र हामीले यहाँ 8 8 9 10 11, 8 to 9 भनेको यो 8देखि 9सम्मकोलाई हामीले 8 to 9 भनेर राख्छौँ अहिले। 9देखि 10, 9 to 10, 10 to 11, 11 to 12, 12 to 13, 13 to 14, यसरी हामीले राखेका छौँ। भने यो साइडमा हामीले हेऱ्यौँ, यहाँ 150देखि सबभन्दा सानो भ्यालु भनेको 150को छ र सबभन्दा ठुलो भ्यालु भनेको 200, 300, 325 छ। यो 325 यहाँ भएकोले 325 सम्म छ, त्यस कारणले हामीले 350सम्म राखेका छौँ। यो अनुसार हामीले यहाँ यो सवारी साधनको रेकर्ड राखेका छौँ। अब यहाँ लेखौँ हामी यो सवारी साधन सङ्ख्या अथवा हामी भन्न सक्छौँ बस सङ्ख्या। त्यस्तै यो समय हामीले यसरी देखायौँ, सवारी साधन सङ्ख्या यसरी देखायौँ। अब हामी यसलाई चाहिँ यो 8 to 9 को 150 हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। 8 to 9 150 भनेपछि यो छ हाम्रो। यहाँबाट हाम्रो सिधा यसरी हेऱ्यौँ हामीले, अनि यहाँबाट चाहिँ 8 to 9 भनेपछि यसरी हामीले यसरी यो एउटा स्तम्भ बनायौँ हामीले।
यस्तै फेरि 9 to 10 कति छ हेरौँ त। 9 to 10 हामीसँग 300 छ। 300 भनेपछि हामी यहाँबाट कहाँ पुग्न पर्यो हामी हेर्न सक्छौँ। 300 हाम्रो यहाँ छ, 300 को यस्तो छ भने हामी यहाँबाट यसलाई यसरी यसलाई तान्यौँ, 300 त्यहाँ पुग्यो। अब यसपछि हामी यसको सिधा यसरी आयो। यो 300 भएकोले यो यहाँसम्म पुग्यो। योसँग जोडिएको हुन्छ हिस्टोग्राम भनेको यहाँ यसरी आयो भने यहीसँग जोडिन्छ, अब फेरि यहीसँग जोडिएर आउँछ। यस्तै 275 छ 10 to 11 मा, 10 बजीदेखि 11 बजीसम्म 275, 275 भनेपछि हामीले यहाँबाट सिधा हेर्न सक्छौँ। हामीले यसरी यहाँ लाइन तान्यौँ। यस्तै यो 11 बाट हामीले ग्राफ पेपरमा अझ सजिलो हुन्छ। यसरी हाम्रो यो 275, कसैले यसलाई 275 यसरी माथि लेख्ने गरेको पाइन्छ। हामीले यो कम्प्युटरका इन्टरनेटमा पनि यो सम्बन्धी हेऱ्यौँ भने यसरी लेखेको पाइन्छ, तर हाम्रो म्याथमा यस्तो लेख्नु जरुरी छैन। यो 275 यो 300 सम्म पुगेको छ भनेर देखाइएको हो। त्यस्तै 11 to 12 325, 325 भनेपछि यसरी आयो यो 325। हामीले यहाँ इन्डिकेट गर्न सक्छौँ यसलाई यसरी। यो 325 हामी हेर्न सक्छौँ। त्यस्तै यो 275 पनि हामी हेर्न सक्छौँ, यसरी देखिन्छ। त्यस्तै यो 150 को पनि। अब यस्तै 12 to 13 हामी हेरौँ। 12 to 13 200 छ। 12 to 13 200 भनेपछि हाम्रो यो 200 को लाइन छ हाम्रो, यो आयो हाम्रो 200। अनि 175 छ अर्को फेरि 175 13 to 14 मा 175, यो सायद यसरी हामीले हेऱ्यौँ भने यसरी हामीले यो हिस्टोग्राम तयार गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यसलाई यसरी क्लियरसँग हेर्न सक्छौँ। यो हाम्रो हेर्नको लागि सजिलो होस् भनेर मैले देखाएको। अब हेरौँ हामी हाम्रो हिस्टोग्राम तयार भयो। यसलाई हामी भन्छौँ हिस्टोग्राम। यसरी यो हिस्टोग्रामले हामीहरूलाई हेर्न सजिलो बनाउँछ। जस्तै समय, यो हामीले समय अझ बजे राख्न सक्छौँ। अब सबभन्दा धेरै कुन टाइममा चाहिँ धेरै सवारी साधन गुड्दो रहेछ भनेर हामीले हेर्दाखेरि 10 बजी 11 बजीदेखि 12 बजीसम्मको सबभन्दा धेरै सवारी साधन गुड्दो रहेछ भनेर हामीले सबभन्दा माथि रहेको यसरी हेर्न सक्छौँ।
हिस्टोग्राममा। अनि सबभन्दा कम यसरी हेर्न सक्छौँ हामी, सबभन्दा त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, अनि सबभन्दा हाइएस्ट भनेको यो भनेर यसरी हामीले हेर्न सक्छौँ। यो हाम्रो हिस्टोग्राम हो। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले सञ्चित बारम्बारता वक्र क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ अथवा ओजाइभ कर्भको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यो ओजाइभ कर्भ सञ्चित बारम्बारता वक्र गर्नुभन्दा पहिला हामीले चाहिँ यसलाई सञ्चित बारम्बारता तालिकामा देखाउनु पर्ने हुन्छ, बारम्बारता तालिकामा देखाउनु पर्ने हुन्छ। त्यसपछि भन्दा कम बारम्बारता तालिका अथवा सञ्चित बारम्बारता तालिकामा हामीले देखाउनु पर्ने हुन्छ। हामी फर्स्टमा त्यो काम गर्दैछौँ। त्यसपछि हामी अनि सञ्चित बारम्बारता वक्र ओजाइभ कर्भ कसरी खिच्ने भन्ने बारेमा छलफल गर्नेछौँ। अब सुरु गरौँ यो प्रश्नमा। श्री पशुपति मित्र माध्यमिक विद्यालय चाबैल काठमाडौँको कक्षा 9 का 28 जना विद्यार्थीहरूले दोस्रो त्रैमासिक परीक्षामा गणित विषयमा प्राप्त गरेका अङ्कहरू निम्न अनुसार छ। 35, 50, 45 हुँदै हुँदै अप टु 65 सम्म यहाँ 28 जना विद्यार्थीले प्राप्त गरेका अङ्कहरू राखिएको छ। यसलाई भन्दा कम सञ्चित बारम्बारता तालिकामा देखाउनुहोस् भनेको छ। भन्दा कम सञ्चित बारम्बारता तालिका, हामी पहिला यसलाई चाहिँ बारम्बारता तालिकामा पहिला कन्भर्ट गर्नुपर्ने हुन्छ। अब हेरौँ बारम्बारता तालिकामा हामी कसरी लान्छौँ यसलाई। हामी अब यसको एन्सर सोलुसन, सबभन्दा पहिला हामी प्राप्ताङ्क, त्यसपछि यसमा हामी मिलान चिन्ह प्रयोग गर्न सक्छौँ अनि विद्यार्थी सङ्ख्या। यो विद्यार्थी सङ्ख्यालाई हामी बारम्बारता पनि भन्ने गर्छौँ। विद्यार्थी सङ्ख्या मिन्स बारम्बारता। अब हामी हेरौँ यसमा प्राप्ताङ्क। हाम्रो यहाँ सबभन्दा कम प्राप्ताङ्क कति छ हेरौँ त। सबभन्दा कम अङ्क प्राप्त गर्ने 35 छ यसमा, सायद यो सबभन्दा कम अङ्क होला। 35 यहाँ पनि छ, 2, यसपछि यो 3वटा भयो, त्यस्तै यो 4वटा भयो, हामी हेर्न सक्छौँ यो 5वटा भयो 35। त्यस कारणले हामी 35 सबभन्दा सानो प्राप्ताङ्क रहेछ, हामी बढ्दो क्रममा मिलाउँछौँ। यो 5वटा रहेछ, मिलान चिन्ह हामी 5वटा, 1 2 3 4 अनि 5, यसरी मिलान चिन्ह देखायौँ। त्यस्तै हाम्रो 35 पछि दोस्रो कुन चाहिँ होला त? त्यसपछि हामी 40मा हेर्नुपर्ने हुन्छ। 40 त्यो 1 भयो। यस्तै हामी हेर्दै जाउँ, यो 2, यस्तै हामी 40 हामी हेरौँ यसको 40, हामीले जम्मा दुईवटा मात्रै 40 देख्यौँ, त्यस कारणले हामी 2 राख्दैछौँ। अब 40 पछि त्यसपछि अर्को कुन होला त हामी हेरौँ त। 40 पछि सायद 45 जस्तो छ। 45 हामी हेरौँ यहाँबाट 1, 45 माथि 1, त्यस्तै 2, त्यस्तै अर्को यो 3, यो 4, यो 5, त्यस्तै यहाँ पनि छ एउटा 6, 6वटा भयो 45। त्यस्तै 45 पछि हामी हेरौँ 51, यसरी नै 51, अरू छैन जस्तो छ। त्यस्तै 55 हेरौँ हामी, 55, 1 2 3 4 5, 1 2 3 4 5, यसरी 55, यो 1 रहेछ, यो 5 रहेछ। त्यस्तै फेरि हामी 60 हेरौँ अनि हामी 65 हेर्नुपर्ने होला। 60, 1 2 3 4, 1 2 3 4, यो 4वटा। 65, यो 1, हामी मिलान चिन्ह खास एउटा गरेपछि यसरी राख्ने भएकोले यसलाई हामी मिस्टेक नहुनको लागि हामी प्रयोग गर्छौँ। 3 अनि यो 4, त्यस्तै यो 5, 5लाई हामीले यसरी काट्ने गर्छौँ। अब हामीसँग सबै गोलो लगाइसकेको छ। हामीले कुनै एउटा गोलो लाउन छुट्या रहेछ, कुनै हाम्रो चाहिँ अझै एउटा डाटा हामीले हेर्न छुट्याएको छौँ भने गोलो नलागेको हुन्छ र हामी सजिलैसँग पत्ता लगाउन सक्छौँ। यसरी यो 5 हामीले यसरी पत्ता लगायौँ यो विद्यार्थी सङ्ख्याहरू। अब यसपछि हामीले यसलाई चाहिँ हामी बारम्बारता तालिका पनि भन्छौँ। बारम्बारता तालिका यो मिलान चित्र प्रयोग गरेर ल्याएको तालिका बारम्बारता तालिका हो। अब हामी यसलाई भन्दा कम तालिकामा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एउटा क्लास इन्टरभल लिनुपर्ने हुन्छ। अब जस्तै क्लास इन्टरभल लिँदाखेरि यो 35 छ हाम्रो, 30 देखि 40 हामी कतिको क्लास इन्टरभल लिने त? विद्यार्थी भाइ बहिनीहरू, हामीले यो सामान्य यसको दिएका आँकडालाई बारम्बारता तालिकामा प्रस्तुत गऱ्यौँ। हामीले अब यसलाई वर्गान्तरमा हामीले यसलाई लानु छ। वर्गान्तर तालिकामा हामी कसरी लिएर जान्छौँ हेरौँ है त। हामी यसलाई वर्गान्तर राखेर सबभन्दा सानो हाम्रो 35 छ, त्यस कारणले हामीले 35 भएपछि 30 देखि 40 सम्म भन्न सक्छौँ हामी। त्यस्तै 40 देखि 50 अनि 50 देखि 60 हाम्रो 65 सम्म छ, त्यस कारणले 60 देखि फेरि 65 सम्म यसरी राख्न सक्छौँ वर्गान्तर। अब यस्तै यो 30 देखि 40 सम्म कतिवटा अङ्क छ त हामी यसलाई ध्यान दिएर हेरौँ है। हाम्रो यसलाई फरक इङ्क प्रयोग गर्न सकिन्छ। 30 देखि 40 भनेपछि हामीले यहाँ यो 30 हामीले इन्क्लुड गर्ने, लोवर क्लास हाम्रो इन्क्लुसिभ हो, त्यस कारणले 30लाई लिने तर 40लाई नलिने। त्यस कारण हेरौँ हामी 35 1 अनि हामी 40लाई हामी लिँदैनौँ, 35 2 अनि 3, त्यस्तै 3 अनि 4 अनि 5, हामीसँग 5वटा छ 35, त्यस कारणले मिलान चिन्ह 1 2 3 4 अनि 5, विद्यार्थी सङ्ख्या 5 भयो। हामी सञ्चित बारम्बारता एकछिनपछि हेरौँला। त्यस्तै 40 to 50 विद्यार्थी भाइ पनि हेरौँ है, हामी कसरी डाटालाई यसरी यो श्रेणी अन्तरमा कसरी हेर्छौँ। 40 to 50 हामीले 40लाई लिन्छौँ, 50लाई यो क्लासमा राख्दैनौँ। यो 40 चाहिँ lower class inclusive, upper class exclusive हो, त्यस कारणले लोवर क्लासलाई लिन्छौँ, अप्पर क्लासलाई हामीले त्यहाँ लिँदैनौँ। यो 50लाई लिनु पऱ्यो भने यहाँ तल्लो क्लासमा गएर लिन्छौँ हामी। त्यस कारण 40 to 50 हामी हेरौँ। 40 देखि 50 सम्म कुन कुन अङ्क छन्? 40 देखि 50 यो परेन, यो पर्यो 1, यो पनि पर्यो 2 3 4 5 6 7 8, हामीसँग 8वटा सङ्ख्या देखिया छ। यदि अझै देखियो भने हामी पछि हेरौँला। 8 8 1 2 3 4 5 6 7 8। त्यस्तै 50 to 60 हेरौँ। अब 50 लिने हामीले 1 2 3 4 5 6, 6वटा सङ्ख्या छ हामीसँग। 1 2 3 4 5 6, यहाँ 6। यदि यसमा बाँकी रहेको भए हामीले फेरि हेर्न सक्छौँ यसलाई, किन भन्दा हामीले त्यहाँ चिन्ह लगाएका छौँ, चिन्ह नलगाएको सङ्ख्या बाँकी हुन्छ। हामीले 62 हाम्रो यहाँ 70 चाहियो, 10 10 को फरक छ हामीले दिएको 70।
60 to 70 हेरौँ अब हामी। 1 2 3 4 5 6 7 8 9। यसमा हामी 9वटा छ। 1 2 3 4 5 6 7 8 9। अब कुनै पनि हाम्रो सायद यहाँ कुनै पनि डाटा बाँकी छैन, यसमा सबै हामीले मार्क गरिसकेका छौँ। अब हाम्रो यो हेरौँ हामी यसको सञ्चित बारम्बारता कसरी निकाल्ने। यो बारम्बारतालाई हामी एफ भन्छौँ। सञ्चित बारम्बारता क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ भन्ने गरिन्छ। भने यो 5 हामीले जस्ताको तस्तै लेख्छौँ, त्यसपछि यो 5 प्लस यो 8लाई हामी राख्छौँ, and then 8 and 5 13। त्यस्तै 13 प्लस यो 6लाई हामी राख्छौँ, 13 प्लस 6 19। त्यस्तै 19 प्लस यो 9लाई पनि हामी यहाँ जोड्छौँ, इक्वल टु 28। यसरी 28 जना विद्यार्थी हाम्रो यहाँ आयो। यहाँ एन इक्वल टु टोटल हामीले यो 5 8 6 9 जोड्दाखेरि यो पनि 28 भयो। यो र यो हाम्रो जहिले पनि मिल्नुपर्ने हुन्छ। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुपर्ने हुन्छ, यो एउटै म्याचिङ हुनुपर्छ। अब यो भयो हाम्रो सञ्चित बारम्बारता यो तालिका छ। अब हामी यसलाई भन्दा कम सञ्चित बारम्बारता तालिकामा कसरी प्रस्तुत गर्ने, भन्दा कम सञ्चित बारम्बारता तालिकामा है त विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, हामी अब यो सञ्चित बारम्बारता जुन छ हाम्रो, यो सञ्चित बारम्बारतामा आएको छ, त्यसपछि बारम्बारतामा छ मिलान चिन्ह र प्राप्ताङ्क। यसलाई हामी भन्दा कम बारम्बारता तालिकामा लाँदैछौँ। त्यस कारणले 30 देखि 40 हाम्रो यो 30 देखि 40 भनेपछि यो 40 सम्मको अथवा 40 भन्दा कम कति छ यसको विद्यार्थी सङ्ख्या भन्दा 5। हामीले यसमा 40 लिएका छैनौँ, 40लाई हामीले इन्क्लुड गरेका छैनौँ, यस्तै यसमा 50 इन्क्लुड गरेका छैनौँ। त्यस कारणले हामीले 40 भन्दा कम, 50 भन्दा कम यसरी भन्ने गर्छौँ। त्यस कारणले हामी अब यहाँ लेखौँ 40 भन्दा कम, 40 भन्दा कम अथवा लेस देन 40 हामी राख्छौँ यसरी, लेस देन 40। 40 भन्दा कम कति छ त यसको सञ्चित बारम्बारता 5। त्यस्तै हामी 50 भन्दा कम, 50 भन्दा कम लेस देन 50 हो यो। कति छ लेस देन 50 भन्दा यो लेस देन 50 भनेपछि यो र यो दुइटै जोड्नु पर्ने हुन्छ। यो बारम्बारता 8 र 5, किन भन्दा यो 5 पनि 40 भन्दा कम हो, तर 50 भन्दा कम भनेपछि 40 भन्दा कम पनि यसै यसमा पर्यो। त्यस कारणले यो जोडेर निकालेको 13 हुन आउँछ यसको सञ्चित बारम्बारता। त्यस्तै यसमा हामी सञ्चित बारम्बारतालाई बारम्बारता मात्रै लेख्दा पनि हुन्छ यसमा। अब हामी 60 भन्दा कम लेस देन 60 कति होला त? लेस देन 60 हाम्रो यो सबै हामीले लेस देन 60मा पर्छ, यो पनि लेस देन 60मा पर्छ, यो पनि लेस देन 60मा पर्छ, यो पनि लेस देन 60मा पर्छ, 40 भन्दा कम, 60 भन्दा कममा पर्छ। त्यस कारणले यसको चाहिँ कति भयो भन्दा 19। यो सबै जोड्दाखेरि यो 19 हुन आयो। त्यस्तै 70 भन्दा कम लेस देन 70, 70 भन्दा कम चाहिँ हाम्रो यो यहाँदेखि माथिको सबै 70 भन्दा कम हो, त्यस कारणले यो 9 पनि पऱ्यो। त्यस कारण यसमा 9 थप्दाखेरि 28, जुन अघि हामीले सञ्चित बारम्बारता निकालेको। यसरी हामीले चाहिँ यो भन्दा कम बारम्बारता तालिका हामीले यसरी बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो हाम्रो भन्दा कम बारम्बारता तालिका हो। अब यो भन्दा कम बारम्बारता तालिका आइसकेपछि हामी यसलाई कसरी सञ्चित बारम्बारता वक्रमा लैजाने अथवा कसरी सञ्चित बारम्बारता वक्र बनाउने भन्ने बारे अब हामी छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो माथिको तालिका 40 भन्दा कम, 50 भन्दा कम, 60 भन्दा कम, 70 भन्दा कम, 5, 13, 19 र 28 छ। त्यसलाई हामी यो भन्दा कम सञ्चित बारम्बारता वक्रमा कसरी बनाउने भनेर हेर्दैछौँ। यो भन्दा कम सञ्चित भन्दा कम भएकोले हामी त्यसलाई भन्दा कम भन्छौँ। अब एउटा वक्र रेखा हामी बनाउँदैछौँ, कर्भ लाइन बनाउँदैछौँ, त्यस कारणले भन्दा कम सञ्चित बारम्बारता वक्र भनिन्छ यसलाई। अब यहाँ 40 भन्दा कम हामी हेरौँ। पहिला हाम्रो यो 40, 50, 60, 70 हामीले यो अनुसार यहाँ एरेन्ज गरिसकेका छौँ। यो हाम्रो 40, यो मानौँ 50, यो 60, 70। यो के हो त भन्दा प्राप्ताङ्क हो। यो हाम्रो प्राप्ताङ्क, यो प्राप्ताङ्क हो। यो प्राप्ताङ्क के हो त भन्दा भन्दा कम, यो हाम्रो प्राप्ताङ्क। यस्तै 40, 50, 60, 70 यहाँ छ। अब भने यता फेरि सञ्चित बारम्बारता छ। यहाँ हामीले 40, 50बाट सुरु गरिसकेका छौँ, त्यस कारणले हामीले यहाँ चाहिँ सुरु गर्दाखेरि एउटा यो किङ्क राख्नुपर्ने हुन्छ। त्यस्तै यता हाम्रो चाहिँ सानोमा 5 छ, ठुलोमा 28सम्म छ। त्यस कारणले हामी हेरौँ 5, हामीले यसलाई 0बाट सुरु गरिसकेका छौँ। 1 2 3 4 5, यो 5 भनौँ हामी, 6 7 8 9, यसलाई 10 भनौँ, 11 12 13 14 15। हामीले सिरियल ल्याएको भएर यो माथि हामीलाई किङ राख्न आवश्यक छैन। अनि त्यसपछि 16 17 18 19 20, त्यस्तै 21 22 23 24 25, त्यस्तै 26 27 28 29, यो हाम्रो 30 छ भनौँ ल। यो लाइन यस्तो छ, यो एक्स अक्षको लाइन हो, यो वाइ अक्षको। यो वाइ अक्षमा हाम्रो के छ, सञ्चित बारम्बारता छ। हामी त्यही लेखिदिउँ, सञ्चित बारम्बारता, सञ्चित बारम्बारता हामीले यता हेरौँ। अब यो अनुसार हामी भरौँ यसो, 40 भन्दा कम कति छ त 5, 40 भन्दा कम हाम्रो 5 भनेपछि हाम्रो यहाँ पर्यो। यसलाई हामीले यस्तो गरेर यस्तो लगाइदिन्छौँ, थोप्लो लगाएर गोलो लगाइदिउँ। त्यस्तै 50 भन्दा कम हामी हेरौँ 13 छ, 50 भन्दा कम 13 भइसकेपछि यो 10 11 11 12 13 यहाँ छ। सिधा हेरौँ हामीले यहाँ, सायद यो लाइन यहाँनिर पऱ्यो हाम्रो 13। हामी यसरी हेर्न सक्छौँ, सिधा यो, त्यसपछि यो यसरी यस्तो यस्तो यो पर्यो है। हाम्रो हल्का हेरौँ यसरी यो भएको थियो। त्यस्तै 60 भन्दा कम 19, 60 भन्दा कम 19 भनेपछि यो 19 यहाँ भयो हाम्रो। यो लाइन पर्न आउँछ हाम्रो, किनभने सिधा तल 60मा गयो, सिधा हेर्दाखेरि यहाँ 19 यहाँनिर आयो। त्यस्तै 28 छ अर्को, 70 भन्दा कम, 70 भन्दा कम हामी हेरौँ, 70 भन्दा कम यसरी आयो। यो 28 भनेपछि 28 भनेपछि यहाँ आयो, किन यहाँनिर 30 थियो, 30 भनेपछि 28 यहाँ पऱ्यो। यहाँबाट सिधै जाँदाखेरि यो हुन आयो। यसलाई यसो गरौँ हामीले। अब यो कर्भलाई हामी जोड्दैछौँ, हेरौँ यो कर्भलाई हामी यसरी जोड्दैछौँ। यहाँबाट हाम्रो कर्भ आउँदैछ, हाम्रो यो 5बाट गएको भएर हामीले यहाँबाट लिन्छौँ यो यसरी। यो कर्भ हाम्रो के आयो त, हाम्रो यो डटेड लाइनहरू नराख्दा हुन्छ, हामीलाई आवश्यक छैन। यो लाइनलाई हामी के भन्छौँ, भन्दा कम सञ्चित बारम्बारता वक्र, भन्दा कम सञ्चित बारम्बारता वक्र, अथवा हामी यसलाई less than cumulative frequency curve or ogive curve, हामी यसलाई यसको नाम यो हो। विद्यार्थी भाइ बहिनीहरू, पक्कै तपाईहरुलाई यो भन्दा कम सञ्चित बारम्बारता वक्र कसरी खिच्ने भन्ने कुरा तपाईहरुलाई थाहा भयो नै होला। अब हामी भन्दा बढी सञ्चित बारम्बारता वक्र कसरी खिच्छौँ या हामी हेर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी अब भन्दा बढी सञ्चित बारम्बारता वक्र कसरी बनाउने भन्ने बारे छलफल गर्न गइरहेका छौँ। एउटा प्रश्न हामी लिँदैछौँ। दिएको तालिकाको आधारमा भन्दा बढी सञ्चित बारम्बारता वक्र, भन्दा बढी सञ्चित बारम्बारता वक्र खिच्नुहोस् भन्ने एउटा प्रश्न छ। उमेर दिएको छ, शिक्षकको सङ्ख्या दिएको छ। 10 वर्षदेखि 20 वर्षसम्मका शिक्षकहरू 5 जना छन् रे। त्यस्तै 20 देखि 30 वर्षका 14 जना छन्, 30 देखि 40 वर्षका 25 जना छन्, 40 देखि 50 का 23 जना छन् र 50 देखि 60 वर्षका 10 जना शिक्षकहरू छन्। यसलाई हामी भन्दा बढी सञ्चित बारम्बारता वक्र कसरी बनाउने, एउटा अफिसमा काम गर्ने शिक्षकहरूको सङ्ख्या यसरी दिएको छ उमेरको आधारमा। सर्वप्रथम हामी यसमा यहाँ 10 देखि 20 सम्म भनेको छ, हाम्रो भन्दा बढी चाहिएको छ। अघिल्लो प्रश्नमा हामीले के गरेका थियौँ भन्दा 20 भन्दा कम, 30 भन्दा कम, 40 भन्दा कम, 50 भन्दा कम र 60 भन्दा कम भनेर यसरी लिएका थियौँ। अहिले के गर्ने होला अन्दाज गर्नुहोस् त। अहिले हामी कसरी गर्छौँ? पक्कै तपाईँहरूले गेस गरिसक्नुभयो। 10 भन्दा बढी, 10 भन्दा बढी कति, त्यस्तै 20 भन्दा बढी कति, 30 भन्दा बढी कति, 40 भन्दा बढी, 50 भन्दा बढी। हामी यसरी लिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब सुरु गरौँ। यो भन्दा बढी सञ्चित बारम्बारता तालिका, उमेर यो वर्षमा, त्यस्तै शिक्षक सङ्ख्या, हामी हेरौँ यहाँ उमेर वर्षमा, उमेर 10 भन्दा बढी, 10 भन्दा बढी, हामी 10 भन्दा बढी ग्रेटर देन 10 भन्छौँ हामी। त्यस्तै 20 भन्दा बढी, त्यस्तै 30 भन्दा बढी, 40 भन्दा बढी, अब हाम्रो कतिसम्म 60 सम्म, 50 भन्दा बढी, त्यस्तै 60 भन्दा बढी हामीलाई आवश्यक छ कि छैन विद्यार्थी भाइ बहिनीहरू? 60 भन्दा बढी हाम्रो यहाँ छैन, त्यस कारणले हामीलाई यति भए पुग्छ। अब हामी शिक्षक सङ्ख्या हेरौँ। 50 भन्दा बढी शिक्षक सङ्ख्या कति छन्? 50 भन्दा बढी यो 10 जना, 50 देखि 60 सम्म भएकोले हामीले यसलाई 50 भन्दा बढी 10 जना यहाँ यसरी लेख्छौँ। हामीले माथिबाट जानुभन्दा तलबाट जानु सजिलो हुन्छ। त्यस्तै हामीले हेरौँ यो 23 र जुन 10 छ यो दुईटा जोड्यौँ भने 40 भन्दा बढी हुन आउँछ। त्यस कारणले 40 भन्दा बढी यहाँदेखि यताको सबै 40 भन्दा बढी हो। 40 देखि 50, 50 देखि 60 भनेको 40 भन्दा बढी हो। त्यस कारणले 40 भन्दा एबोभ भएको चाहिँ यो 23 र 10 एड गर्दाखेरि कति भयो त भन्दाखेरि 33, 33। त्यस्तै यसलाई हामी शिक्षक सङ्ख्या, यसलाई सञ्चित बारम्बारता पनि भन्ने, हामी सञ्चित बारम्बारता पनि भन्ने गर्छौँ। सञ्चित बारम्बारता, शिक्षक सङ्ख्यालाई नै हामी सञ्चित बारम्बारताको रूपमा लिएका छौँ यहाँ। त्यस्तै अब हामीसँग 30 भन्दा बढी भनेपछि यो, यो अनि यो तिनटै हामीले एड गर्नु पर्यो। अब हामीले यो 25, 23 र 10 जोड्नु पर्यो, अथवा अघि हामीले जोडेको 33 मा अब 25 जोड्नु पर्यो। त्यस कारणले यो 58 हुन आयो। त्यस्तै अब 20 भन्दा बढी, यो 20 भन्दा बढी कति होला त? यो 14, 25, 23 र 10 सबै जोड्नु पर्यो, अथवा 58 मा जुन यो जोडेर 58 आएको छ त्यसमा 14 जोड्नु पर्यो फेरि। त्यस कारणले यहाँ हुन आयो 72।
अब फेरि यसमा चाहिँ 7 जोड्न पर्ने भयो, किन भन्दा 10 भन्दा बढी भएपछि त यो सबै 10 भन्दा बढी हो, त्यस कारणले 5 पनि यसमा जोड्दाखेरि 77 हुन आयो। यसरी यो भन्दा बढी सञ्चित बारम्बारता तालिका बन्यो, यो हाम्रो सजिलोसँग बन्यो। यसरी हामी सर्टकट डाइरेक्ट हामी यसरी गर्न सक्छौँ, सबै जोडेर हामीले यसरी निकाल्यौँ। 10 भन्दा बढी 77 जना थिए, 77। त्यस्तै 20 भन्दा बढी हाम्रो कति थिए त 72 जना थिए, 30 भन्दा बढी 58 जना, 40 भन्दा बढी यति, 50 भन्दा बढी यति। यसलाई हामी भन्दा बढी सञ्चित बारम्बारता अब वक्र देखाउनको लागि हामी ग्राफ पेपरको प्रयोग गर्दैछौँ। यो ग्राफमा यहाँ लेखिएको छ उमेर वर्षमा, यो उमेर वर्षमा छ, अब यो भन्दा बढी छ, त्यस कारणले हामीले यहाँ चाहिँ यहाँ भन्दा बढी भनेर राखिदिनु पर्ने हुन्छ। त्यस्तै यतापट्टि छ शिक्षक सङ्ख्या अथवा सञ्चित बारम्बारता, हामीले यता राख्यौँ। अब यहाँ हामीले 77 सम्म चाहिएको छ, 10 देखि 77 सम्म चाहिएको भएर 80 सम्म हामीले लगेका छौँ। त्यस्तै उमेर वर्षमा चाहिँ 50 सम्म हामीलाई चाहिएको भएर हामीले लगेका छौँ। अब हामी फर्स्टमा 10 भन्दा बढी 77 शिक्षक सङ्ख्या छन्, 10 भन्दा बढी हामी हेरौँ, 10 भन्दा बढी 77 भनेपछि 70 हामी हेरौँ। यसमा यो 10 को लाइन छ हामीसँग, यो हामीले लगभग यसरी हेऱ्यौँ भने हामीसँग यहाँनिर आइपुग्छ होला लगभग। हामीले यसलाई यसरी गोलो लगायौँ। त्यस्तै 20 भन्दा बढी 72 छ, 20 भन्दा बढी लाइन हेर्दै हेर्दै आयौँ हामी, यसरी लाइन हेर्दै हेर्दै आयौँ, 72 70, हामी 72, हामी यो लाइनभन्दा अलिकति माथि यहाँनिर आयौँ, यी यसलाई हामीले यसरी लेख्यौँ। त्यस्तै फेरि 30 भन्दा माथि 58 छ, 30 भन्दा माथि हेर्दै आयौँ हामी, 30 भन्दा माथि हामीसँग 58 यो लाइन छ, 58 60 भन्दा कम हुन आयो, 58 अब यहाँनिर आयो, यी 60 को लाइन यहाँ आउँथ्यो, यहाँनिर आयो यसरी। त्यस्तै 40 भन्दा बढी 33 छ, 40 को 33 छ, 40 को 33 भनेपछि 30, यो हाम्रो यो 35 हुन आयो, 33 33 40 यहाँनिर आयो हाम्रो, यस्तो आयो। त्यस्तै हामीसँग 50 को 10, 50 को 10 हामीले सिधा हेऱ्यौँ, सिधा 50 को 10 यो आयो हाम्रो 50 को 10। अब हामी यसलाई जोड्दैछौँ, हेरौँ यसरी हामीले यसलाई जोड्यौँ। यो चाहिँ यो कर्भ यसरी माथिबाट तल झरेर आयो, त्यस कारणले यो कर्भको नाम भन्दा बढी सञ्चित बारम्बारता वक्र लेख्न सक्छौँ। भन्दा बढी सञ्चित बारम्बारता वक्र अथवा हामी यसलाई more than cumulative frequency curve or ogive curve, more than ogive curve। यसरी यो भन्दा बढी हामीले कर्भ पनि हेऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। यो कहिलेकाहीँ हामी भन्दा कम र भन्दा बढी एउटै ग्राफमा बनाउनु पर्ने पनि हुन्छ। त्यस्तो अवस्थामा भन्दा कम यसैमा हामीले राख्यौँ भने सायद हाम्रो ग्राफ यसरी पनि आउन सक्छ अनि समवेयर यस्तो किसिमको ग्राफ आउन सक्छ र यी दुईटाको काटिएको मध्यबिन्दु पत्ता लगाउन हामीले सकिन्छ र हिसाब गर्न पनि सकिन्छ। र यसरी हामी भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता वक्र अब हामीले खिच्न सक्छौँ।
जुन हाम्रो कक्षा 9 को अहिलेको करिकुलम अनुसार हामीले सिक्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै गरी अन्य प्रश्नहरू पनि तपाईँहरूले पक्कै समाधान गर्नुहुने नै छ र इक्जाममा, परीक्षामा राम्रो अङ्क ल्याउनुहुनेछ र राम्रो ज्ञान हासिल गर्न सक्नुहुनेछ र माथिल्लो क्लासमा पढ्नको लागि तपाईँहरूको लागि यो मार्गदर्शक बन्नेछ।